Hello guys, good morning. आज चौथो दिन हामी छोरल्पा र दुधकुण्डको यात्रा गर्दैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटोमा चौरी गाईहरू अनि साथीहरू चाहिँ सबै अगाडि पुगिसक्नु भएको रहेछ। हामी चाहिँ अलिकति लेट भयौँ किनकि मौसम अलिक खराब खराब जस्तो थियो बिहान पखा उठ्दाखेरि। अहिले चाहिँ लगभग लगभग मौसमले पनि साथ दिइरहेको अवस्था छ। Let's see, अब हामी जाँदैछौँ, हेर्दै गर्नुहोला, भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो भिडियोले तपाईँलाई धेरै सहयोग पुग्नेछ। भोलिको दिनमा तपाईँ यही बाटोको यात्रा गर्दै हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई धेरै सपोर्ट मिल्नेछ। हेर्दै गर्नुहोला है त।
जानु पारी पारी जानु पहिला पुलले गर्नु पऱ्यो नि त नि। कसले? बाटो बिर्स्यो कि बाटो लगाइ आयो कि भन्ने कुरो छ यहाँ। अब हेर्दै जाउँ। अब हुन त अधिकांश मान्छे यताबाट गएको देखिन्छ। अरू हुन्छ यो गाउँ छ गौरशङ्कर हिमाल यही हो। लगभग लगभग अन्तिम अन्तिम चरण आइपुग्यो साथीहरू। ल हजुर, स्वर्ग भने यही हो कि स्वर्ग सन्जय वहाँ तलतिर छ। कहाँ कहाँ बेदी तर नबजार। 1 2 3 4 5 6 7 8 9 10। Finally आइपुग्यो गाइस। आया मामी। ल छोराको पाल आइपुगिसकेको छ यति बेलामा। साथीहरू चाहिँ धेरै पछाडि छन्, म चाहिँ स्लो हान्ने आएको है। कोही छैन, दुईजना मात्रै। ओ फर्स्ट फर्स्ट।
बनायौँ त।
ल
ल कङ्ग्रेचुलेसन।
ल तपाईँ
हजुर, मेरो नाम रसिक पहिला, भक्तपुर।
घर, म लोकेन्द्र मोक्तान काभ्रे।
तपाईँ चाहिँ कता? ए
ल फाइनली दुईजना मात्रै अगाडि है।
हिँड्नुहुन्छ हुन्छ, हिँड्न सक्ने रहेछ, खतरा हिँड्न सक्ने।
ल हामी दुईजना फर्स्ट भएछ है आज। आज होइन यो छोरल्पा ताल यो एकदमै रमाइलो रहेछ।
हजुर हजुर, बादल आयो माथि, अहिले क्लियर हुन्छ होला।
अनि तपाईँहरू अब एकछिनमा आउँछ कि अब यता यतै जाउँ पहिला। फर्स्टमा आइपुगेछ हामी दुईजना। फाइनली आइपुग्यो। वाउ। खै माथि जाउँ, माथि टपमै जाउँ पहिला। मलाई टप नै मनपर्छ। पैसा भयो भने त सगरमाथै चढ्न रहर थियो गाइस, के गर्नु, हिम्मत त छ नि होइन, हिम्मत नभएको त होइन नि। पैसा छैन र पो त, भविष्यमा टन्नै पैसा कमायो भने त्यो पनि पुरा गर्नुपर्छ। अहिले चाहिँ हामी ठ्याक्कै छोरल्पा तालको टपमा आइपुगेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। फाइनल दुईजना मात्रै टपमा रहेछ, कोही पनि आइपुगेको रहेछ भाइ, कोही छैन। ल कोही छैन गाइस, फर्स्टमा दुईजना हो।
ल मेरो पछाडि छोरोल्पा ताल देख्न सक्नुहुन्छ, बवाल छ
नेपालको लार्जेस्ट ग्लेसियर लेक
है। यो पछाडि तिलिचो होला,
तिलिचो होइन, लेक अनुसार चाहिँ तिलिचो नै होला अगाडि अगाडि, तर ग्लेसियर लेक भनेर भनेको चाहिँ यो फर्स्ट भयो।
यो फर्स्ट है,
किनकि यो पछि पानी पनि अब जमेर ग्लेसियर नै बन्ने हो नि त जाडो महिनामा त, अब डिसेम्बरतिर त पुरै आइसै बन्ने हो नि त, त्यस भएर ग्लेसियर लेक भन्ने नाम दिएर चाहिँ।
यो पुरै है।
नभए त यसको साइजभन्दा ठुलो ठुलो छन् अरू अरू पनि।
तिलिचो त योभन्दा अग्लो छ नि खासमा त,
यो हाइट पनि अग्लो अनि तालको भेग यता कतातिर हो, साइन बोर्डमा पनि लेखिरहेको छ कति कति के हो।
अहिले हेर्नुपर्छ है त। यहाँबाट म मेरो साथीहरू भेट्छ कि देखिन्छ कि। फर्स्टमा आइपुगेको छु म यतिखेर। तल छन् मेरो साथीहरू। ए भर्खर आइपुग्यो साथीहरू। छोरोल्पा लेक, छोरोल्पा ताल वर्ल्डको सबैभन्दा टप ग्लेसियर हाम्रो यो छोरोल्पा तालमा रहेको छु म। आज मिति 2082 6 महिना कति गते भन्दाखेरि आज 10 गते हो कि अरे, 10 गते ठ्याक्कै 8-9 बजीतिर म यहाँ छोरोल्पा तालमा आइपुगिसकेको छु है। तपाईँहरूलाई छोरोल्पा तालबाट बिहानी नमस्कार। सबै एक्साइटेड हुनुहुन्छ, भर्खर भर्खर आइपुग्नु भएको। अति नै सुन्दर, अति नै मजा लाग्यो, बयान गरेर देख्दा उ नै छैन। आहा, यहाँ चाहिँ यतिखेर एकदमै हावा लागेको अवस्था पनि छ, किन भन्दाखेरि एकदम चिसो छ है, लास्ट चिसो छ। सन्जय पनि पनि देख्नुभयो नि गाइस है। जाडो छ एकदम, हिमालय कठिन पनि। ठुक्क अघि त कस्तो खतरा घाम लागेको थियो, अहिले त फेरि यो बादल आएर।
जाडो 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 चिसो भयो। के छ त नि? ठिक छ नि। बबाल है। सो नअगाडि आइपुगेछु यार टपमा म।
हो?
फर्स्टमा। यो छोरोल्पो ताल हो है गाइस। घाम आएर उता जाउँ न। फोटो हान्ने हो। भइसक्यो, भिडियो पनि खिच्दैछु ल। अथवा यो भरा के त मेरो ल फाइनल्ली हामी चाहिँ अब यहाँ दुधकुण्डको यात्रा तय गरेर अब के अरे सरी छोरोल्पाको यात्रा तय गरेर हामी अब दुधकुण्डको यात्रा तय गर्नेछौँ। अब हामी डाइरेक्टली दुधकुण्डमा भेट्नेछौँ है त। ल गाइस, दुधकुण्ड यही के अरे छोरोल्पा ताल यही हो, अति नै बवाल छ। सञ्जय कस्तो लाग्यो त?
एकदम बाबा गाह्रो पनि छ, रमाइलो पनि छ होइन।
हो ल, गाह्रो ल। जाँदा जाँदै दुधकुण्डको यहाँ यो पनि बवाल आइरहेको छ अहिले चाहिँ। के अरे छोरोल्पा जहिले दुधकुण्ड मात्रै आउने मुखमा के भयो? अब हामी जाँदैछौँ दुधकुण्ड है त।